के तपाईँ निशुल्क सिपमूलक तालिम लिएर उद्यमी बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आजको भिडियो तपाईको लागि तयार पारेको छु। नमस्कार, जब्स इन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ चन्द्र घलान। जब्स इन हेटौँडाको आजको एपिसोडमा पनि मैले तपाईको लागि एउटा विशेष जानकारी लिएर आएको छु। त्यो हो निशुल्क तालिम। तालिम पनि एउटा विषयमा होइन, थुप्रै विषयमा तालिमहरू छन्। त्यसैले यो आजको भिडियो ध्यान दिएर हेर्नुहोला। र तपाईँ यो च्यानलमा पक्कै पनि धेरै जसो साथीहरू नयाँ हुनुहुन्छ, त्यसैले यो च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। आजको विषयमा केन्द्रित हौँ, के के विषयमा तालिम छ म सरर पढेर सुनाउँछु। आजको विषय महत्त्वपूर्ण भएकोले म सबै पढेर सुनाउने छु। र यो सूचना तपाईँले कहाँ पाउनुहुन्छ, यस पछाडि तालिमको लागि के के प्रोसेस गर्नुपर्छ त्यो विषयमा पनि म तपाईँलाई यो जानकारी यो भिडियोमा दिनेछु। यो सूचना प्रकाशित गरेको हो बागमती प्रदेश सरकार उद्योग तथा वाणिज्य कार्यालय मकवानपुर हेटौँडाबाट यो सूचना आएको हो। र यहाँ यस्तो लेखिएको छ, विभिन्न तालिममा सहभागी हुन चाहनेहरूका लागि आवेदन दिने बारेको सूचना। यो सूचना प्रकाशित भएको हो 2081 चैत्र 10 गते, माफ गर्नुहोस्। र यो सूचना भएको मितिले 15 दिनभित्र अर्थात् 25 गतेभित्र तपाईँले आवेदन दिनुपर्छ। के लेखिएको छ म पढ्छु। यस कार्यालयको लागि चालु आर्थिक वर्ष 2081-82 को स्वीकृत वार्षिक कार्यक्रमहरूमध्ये तपसिलमा उल्लेखित विभिन्न सिपमूलक तालिमहरू तोकिएको स्थानमा बजेटको सीमाभित्र रही सञ्चालन गरिने भएकोले तालिम लिन इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र अर्थात् चैत्र 25 गतेभित्र अन्तिम दिन सार्वजनिक बिदा परेमा त्यसको भोलिपल्ट समेत तोकिएको ढाँचामा आवश्यक अन्य कागजातसहित निवेदन दिनुहुन सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। र तालिम कार्यक्रमको नाम, विषय र क्षेत्र अर्थात् स्थान के कस्तो छ, पहिलो रहेको छ जिल्लाको आवश्यकता अनुसार सिप विकास तालिमको पहिचान एवं तालिम सञ्चालन मागमा आधारित हुनेछ। त्यसैगरी दोस्रो, लोपोन्मुख जाति बनकरियाका लागि साबुन बनाउने तालिम, यो चाहिँ मनहरी गाउँपालिका वडा नम्बर 4 मा हुनेछ। तेस्रो रहेको छ वातावरण मैत्री झोला निर्माण सम्बन्धी तालिम, यो थाहा नगरपालिका वडा नम्बर 3 मा हुनेछ। त्यसैगरी बेसार उद्योग, प्राङ्गारिक मल उद्योग लगायत युवा लक्षित विभिन्न उद्यमशीलता तथा सिपमूलक तालिम पनि हुनेछ। त्यसैगरी 5 नम्बरमा रहेको छ विपन्न लक्षित उद्यम विकास तालिम कार्यक्रम मकवानपुर क्षेत्र नम्बर 1-2 मा यो सञ्चालन हुनेछ। क्षेत्र नम्बर 1 ख होला सायद, 1-2 लेखिएको छ। त्यसैगरी 6 नम्बरमा रहेको छ अपाङ्गता भएका व्यक्ति र परिवारका सदस्यलाई सिप तथा उद्योग व्यवसायमा सहायता कार्यक्रम, यो हेटौँडामा हुनेछ। त्यसैगरी 7 नम्बरमा रहेको छ युवा महिला एकल महिलाहरूलाई उद्यमशीलता विकास तालिम मकवानपुर 1-2 मा हुनेछ। त्यसैगरी 8 नम्बरमा रहेको छ केराको लाप्साबाट सामग्री उत्पादन तालिम हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 पदमपोखरीमा हुनेछ। त्यसैगरी 9 नम्बरमा रहेको छ टुथपिक अर्थात् सिन्का, यो कोट्याउने सिन्का उत्पादन तालिम बालकन्या सामुदायिक वन उपभोक्ता समिति कैलाश गाउँपालिका वडा नम्बर 6 मा हुनेछ। त्यसैगरी 10 नम्बरमा रहेको छ परम्परागत ताला साँचो बनाउने तालिम थाहा नगरपालिकामा हुनेछ। त्यसैगरी जोखिममा रहेका विद्यालय विमुख बालबालिकाहरूलाई सिपमा आधारित कार्यक्रम यो हेटौँडामा हुनेछ। त्यसैगरी 12 मा रहेको छ लघु उद्यमी सङ्घ मकवानपुरको सहकार्यमा स्वदेशी नेपाली कागज उत्पादन सम्बन्धित तालिम हुनेछ। त्यसैगरी 13 नम्बरमा रहेको छ महिला सशक्तिकरण तथा सिप विकास तालिम हेटौँडा क्षेत्र नम्बर 2-1 मा अर्थात् कमा हुनेछ। त्यसैगरी 14 मा रहेको छ रैथाने बाली घर व्यवस्थापनका लागि उद्यमशीलता तालिम यो मकवानपुर जिल्लामा हुनेछ। प्राथमिकता दिने लक्षित समूहमा चाहिँ तपाईँ आर्थिक रूपले विपन्न, सीमान्तकृत, पिछडिएका, अल्पसंख्यक र अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ भने प्राथमिकतामा पर्नुहुनेछ। उद्यम गर्न इच्छुक नागरिक, उद्यमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न चाहने लघु, घरेलु तथा साना उद्यमीहरू, परम्परागत रूपमा रहेको सिपलाई आधुनिक प्रविधि मैत्री बनाई व्यावसायिक दक्षता अभिवृद्धि गराउन चाहने व्यक्तिहरू अनि वैदेशिक रोजगारीबाट फर्केका युवा जनशक्तिहरूलाई यो विशेष प्राथमिकता दिइनेछ। तर तपाईँ यो वर्गमा पर्नुहुन्न भने पनि आवेदन दिन सक्नुहुन्छ।
त्यसैगरी थप जानकारी यस्तो रहेको छ। तालिम सम्बन्धी अन्य थप जानकारी, तालिम अवधि चाहिँ स्वीकृत बजेट तथा मागको परिधिभित्र रही 15 दिनदेखि 65 कार्यदिनसम्मको 65 दिनसम्मको हुनेछ। तालिमका लागि आवश्यक सङ्ख्या चाहिँ सिप विकासका लागि कम्तीमा 10 देखि 20 जना र यहाँ अघि सूचनामा उद्यमशीलता भनेर उल्लेख गरिएको थियो। उद्यमशीलता विकास तालिमको लागि चाहिँ 20 देखि 25 जनाको समूह बनाएर तालिम दिइनेछ। त्यसैगरी प्रशिक्षार्थी छनौट विधि चाहिँ व्यक्तिगत अन्तर्वार्ता नै हो, त्यो बाहेक अरू छैन। तालिम सञ्चालन मिति र स्थान चाहिँ प्रशिक्षकको उपलब्धता, बजेटको परिधि, तालिम सञ्चालन सम्बन्धी कार्यविधि 2081 को दफा 9 मा उल्लेख भए बमोजिम तत्तत् प्रदेश निर्वाचन क्षेत्रका प्रदेश सभा सदस्य, पालिका, वडा र सरकारवालाहरूसँगको समन्वयका आधारमा छनौट गरिनेछ। तपाईँ आवेदन दिनुहोस्, पछि कहाँ हुनेछ तपाईँलाई जानकारी गराइनेछ। त्यसैगरी प्रशिक्षार्थीको योग्यता चाहिँ तपाईँ बागमती प्रदेशभित्र बसोबास गर्ने नेपाली हुनुपर्छ, 16 वर्ष पुरा भएको हुनुपर्छ, शैक्षिक योग्यता तालिमको विषय र कार्यविधिमा उल्लेख भए बमोजिमको हुनुपर्छ भनेको छ। यो कार्यविधि के हो तपाईँले वेबसाइटबाट हेर्न सक्नुहुन्छ अथवा फोन गरेर सोध्न सक्नुहुन्छ। त्यो वेबसाइटको ठेगाना म तपाईँलाई एकछिनमा दिन्छु। निवेदन साथ पेश गर्नुपर्ने कागजातहरूमा चाहिँ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि अनि सम्बन्धित वडा कार्यालयको सिफारिस पत्र। तपाईँलाई वडा कार्यालयको पनि सिफारिस चाहिन्छ। छनौट भएका प्रशिक्षार्थीहरूले पाउने सुविधा चाहिँ तालिम सञ्चालन सम्बन्धी कार्यविधि 2081 मा व्यवस्था भए बमोजिम हुनेछ। यो कार्यविधि के छ तपाईँले वेबसाइटबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ अथवा बुझ्न सक्नुहुन्छ फोन गरेर। अब यसका लागि निवेदनको ढाँचा कहाँ पाउन सकिन्छ भन्ने विषयमा पनि जानकारी गराउँ। निवेदनको ढाँचा कार्यालयबाट, फेसबुक र वेबसाइटबाट समेत प्राप्त गर्न सकिनेछ। कुन कार्यालय अघि मैले तपाईँलाई जानकारी दिएको थिएँ, यो बागमती प्रदेश सरकारको उद्योग तथा वाणिज्य कार्यालयको वेबसाइटबाट, फेसबुक पेजबाट पाउन सक्नुहुन्छ। वेबसाइटको ठेगाना चाहिँ म दिइहाल्छु तपाईँलाई एकैछिनमा। त्यसै गरी थप जानकारी लिनु परेमा चाहिँ तपाईँले शाखा हेर्ने कर्मचारीको सम्पर्क नम्बर दिएको छ। तालिम शाखाको कर्मचारीको नम्बर 9845287064, 9845287064 मा सम्पर्क राख्न सकिनेछ। तपाईँले अझै थप जानकारी लिन चाहनुहुन्छ भने कार्यालयको फोन नम्बर 057520437 र 057527336 मा पनि फोन गर्न सक्नुहुन्छ। अनि वेबसाइटको ठेगाना तपाईँलाई बताउँदैछु। यो वेबसाइटको ठेगाना मैले भिडियोको तल पनि राख्छु र भिडियोको मुनि पनि सम्भव भएसम्म एडिटका क्रममा एडिटरले राख्नुहुनेछ। र वेबसाइट रहेको छ www.csiomakwanpur.bagmati.gov.np। यो ठेगाना तपाईँले हेर्न सक्नुहुन्छ वेबसाइटमा। र यो वेबसाइटमा अहिले मैले पढेको सूचना पनि पुरै हेर्नुहोस्। त्यसै गरी त्यहाँ निवेदनको ढाँचा पनि दिएको छ र तपाईँले कसैलाई नसोधिकन कार्यविधि के रहेछ, तालिममा के के सुविधा पाइन्छ त्यो पनि हेर्न सक्नुहुन्छ। तपाईँले राम्ररी डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? थुप्रै यो तालिम विषयका तालिमहरू तपाईँले पाउँदै हुनुहुन्छ निःशुल्क, त्यसैले आजै आवेदन दिन सक्नुहुन्छ। आवेदनको लागि थप जानकारी मैले अघि नै राखिसकेको छु, तपाईँ यसमा थप जानकारी लिन सक्नुहुन्छ। जागिरसँग सम्बन्धित अथवा यस्तै सिपमूलक निःशुल्क तालिमहरूको बारेमा तपाईँ जानकारी लिन अझै चाहनुहुन्छ भने हाम्रो फेसबुक ग्रुपमा जोइन हुन सक्नुहुन्छ। फेसबुक ग्रुपको नाम हो जब्स इन हेटौँडा, जसको लिङ्क मैले भिडियोको तल राखेको छु। यो भिडियोको तल डिस्क्रिप्सन बक्समा पनि राखेको छु। त्यसै गरी तपाईँले facebook.com/jobsinhetauda Facebook पेजमा पनि हेर्न सक्नुहुनेछ र www.jobsinhetauda.com बाट पनि हेर्न सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्न र हाम्रो टिकटक जब्स इन हेटौँडामा फलो गर्न पनि नभुल्नुहोला।